राजु परियार, म त परीहरूको पनि प्यार हुँ। दर्शकवृन्द, खै कुन व्यवस्थाले उनका बुवा मंगलसिंह परियारलाई गाउँ छोड्ने बनायो? तोते बोलीमा बाबा भन्न सिक्दै गरेको छोराको सम्झनाले पनि गाउँ नफर्काउने गरी के बिछाएको थियो? गाउँले उनका पिताको छातीमा सानैमा प्रेम गरेर भित्राइएकी श्रीमतीको प्रेमले पनि किन बाँधी राख्न सकेन उनको मन? राजुले यी यावत प्रश्न न कहिल्यै आमासँग गर्न सके न पितासँग नै। तर बाल्यकालमा बाबुको काँध नचढी अग्लिएका राजु परियारको जीवनको एक सुर धुन बेसुर बसिरह्यो जिन्दगीभर। पति बिना नै आमा सन्तमायाले गरेको सङ्घर्ष उनका आँखामा आज पनि टिलपिल गरिरहन्छन्। गाउँका अन्य आमाले भोग्ने भन्दा फरक थियो उनकी आमाको दुःखको बाटो। कमै बोल्ने उनकी आमाले कुनै दिन आफूले बाँचेको अँध्यारो जीवनलाई लिएर गुनासो गरिनन् वा उनले जीवनका अरू रङको कल्पनै गरिनन्। त्यो राजुलाई थाहा छैन। मंगलबार एक मध्याह्न धुम्म परेर बर्सिन तयार थियो आकाश। आमाका सङ्घर्ष सम्झेर उसै गरी निथ्रुक्क थिए सिस्नो क्याफेको एक कुनामा राजु परियार। भन्छन्, मेरी आमाको जीवनमा सुखको रङ कस्तो हुन्छ थाहा छैन, थाहा छ त दुःख, हैरानी र मात्रै हैरानी। आमाको जीवनमा निषेधका डायरी पल्टाउँदै जाँदा राजु आफै पनि त्यही निषेधका पानामा अटाउँछन्। आफ्नै जीवनका पाना पल्टाउँदा तर्सिन्छन्। लामो सुस्केरा फाल्दै भन्छन्, उफ, कहाँबाट कहाँ आइपुगियो। उनकी आमालाई गाउँको धारामा निषेध गरियो। उनलाई स्कुलको उनकी आमाका नजरमा ती स्वाभाविक घटनाक्रम थिए। गाउँको पधेरामा आमाको पालो सबैभन्दा पछाडिमा पर्थ्यो। स्कुलमा राजु गाग्रीभन्दा पर बसेर हात थाप्थे। समाजको त्यही धमिलो चित्र आफैले गाएको मान्छेभन्दा ठूलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, यो गीतमा भेटिन्छन् राजु परियार। अछुत हुनुको पीडाभन्दा ठूलो थियो बाबु बिनाको हुनुको पीडा। पिताले गाउँ छोडेर हिँड्दा राजु 4 वर्षका थिए। गाउँमा वर्षभरि खान पुग्ने जमिन थिएन। कमाएर ल्याउने बुबा घरमा थिएनन्। उनकी आमाले मेलापात ज्याला गरेर दुई छोराको पालन पोषण गरिन्। राजुका हजुरबुवा नौमती बाजा बजाउँथे। आमा नाचगान र भजनकी पारखी थिइन्। उनका आमा बुवाको गीत गाउँदा गाउँदै मन साटिएको थियो। पछि श्रीमानले छोडी हिँडेपछि उनको नाचगान हरायो। मनका घाउ गीतकै भाकामा पोखिरहन्थिन्। राजुले पनि आमाले गाएको वेदनाको लय टपक्क समाते। 8-9 वर्षको उमेरमै राजु सङ्गीतको धुन समात्ने भइसकेका थिए। गाउँले रोदी धुनसँग उनको आत्मीयता निकै पुरानो छ। उनी त्यही रोदी र रत्याउलीलाई आफ्नो सङ्गीतको पहिलो पाठशाला मान्छन्। रोदीले उनलाई गाउनै मात्र सिकाएन, हृदयमा सङ्गीतको बास बसाइदियो। राजु स्कुलमा गाउन थाले, पुरस्कार पनि पाउन थाले। उनका साथीहरूको सफलतामा बाबु आइपुग्थे धाप मार्न। राजुको मन बुहाको अभावमा पिरोलिन्थ्यो। पुराना दिन सम्झँदै राजु भन्छन्, जिउँदो बाउको टुहुरो छोरा जस्तै भए। आमा नै भगवान थिइन्। उनी पनि मन्दिरको देउता जस्तै भइदिइन्। जसरी जति बोलाए पनि बोल्दैन मन्दिरको देउता, त्यसै गरी बुवाको बारेमा सोद्धा बोल्दिन थिइन् आमा। लामो समयको अन्तरालमा एक साँझ उनका बुवा घर पुगेका थिए। अनुहार सम्झिने गरी पनि हेर्न पाएनन्। उनी फर्किहाले। एक दिन उनले थाहा पाए बुवा चितवनमा छन्। बाउले जस्तै गरी उनी पनि घर छोडेर हिँडे पिताको खोजीमा। गाउँ छोडेको निकै दिनपछि चितवनको पुलचोक स्थित एउटा होटलमा राजु आगन्तुकका अनुहार हेरिरहेका थिए। उनका बुवालाई चिन्ने एकजना महिला फेला परिन्। बुवालाई चितवनमा अल्के भनेर चिन्दा रहेछन्। तिनै महिलाले राजुका बाबु छोराको भेट गराइदिइन्। त्यति बेला राजु 14 वर्षका थिए। भेटमा बुवाले आफू गाउँ छोडेको कथा सुनाए। चितवन झरेपछि गरेको घरजमको बेली विस्तार लगाए। छोरासँग मैले गल्ती गरे भनेर माफी मागे। कान्छी आमाबाट राजुका दुईजना भाइ जन्मिसकेका रहेछन्। सबैले राजुलाई माया गरे। त्यस बेलासम्म जिल्ला तथा अञ्चल स्तर गायनमा राजुको नाम चलिसकेको थियो। तर बुवाले अर्ती दिए, अरू नै केही काम गर्नु, गीत गाएर भविष्य बन्दैन। राजु भविष्य खोज्न होइन, बुवा खोज्न गएका थिए। बुवा भेटे, त्यसैमा खुसी थिए। बुवा भेटेपछि राजुले आमा सम्झे। उनले चितवन छोड्ने बेला बुवालाई आमालाई भेट्न आउने आश्वासन दिए। त्यही आश्वासन बोकेर राजु गाउँ फर्के। उनलाई बुवा भेट्दाको खुसी आफूलाई आमालाई सुनाउनु थियो। राजुलाई लागेको थियो बुवा भेटेको खबरले आमा खुसीले बौलाउँछिन्। तर आमाले यति भनिन्, उसको आफ्नो दुनियाँ छ, तिमी दुई भाइका लागि म सधैँ छु नि। गायनमा भिजे पनि राजुको पहिलो सपना गायक थिएन। लाहुरे गाउँमा हुर्किएका राजुले पनि लाहुरे बन्ने सपना देखेका थिए। गाउँका सबै लाहुरे थिए। लाहुरे हुने फेसन नै चलेको थियो। लमजुङमा हुँदा घरको आर्थिक अवस्थाका कारण पनि उनले जागिर खानुपर्ने थियो। उनी 2055 सालको अन्तिमतिर लाहुरे हुन हिँड्न गए। तौल पुगेन, घर फर्किए। त्यसपछि उनको पहिचान एल्बम किसिमकोटमा चरी नाचेको बजारमा आयो। त्यही वर्ष राजुले पुनः लाहुरे बन्ने प्रयास गरे। तौल पनि पुग्यो, तर मनले सङ्गीत रोज्यो। त्यसपछि उनको लाहुरे बन्ने भूत मनबाट भाग्यो। 2056 सालमा राजु पुनः काठमाडौँ आए। यसपल्ट उनी गायनमै भविष्य खोज्न जो बिरानो सहर आएका थिए। गाउँमा बनाएको नाम यहाँ गुमनाम भइदियो। राजुलाई आमा र भाइको न्यास्रोले सताउँथ्यो। सहरमा टिक्न काम चाहिन्थ्यो। कामको खोजीमा सुन्धारातिर टलिरहेका राजुको कानमा मादल ताल सुनियो। उनी त्यही तालको बाटो समातेर पुगे। पुकार दोहोरी साँझ ग्राहकका रूपमा पुकारेका राजुले अनुमति मागेर गीत गाए। उनलाई याद छैन कुन गीत गाएको थिए, तर उनले गाइसक्दा गाइसक्दा आएको तालीको गडगडाहट सम्झिँदा अहिले पनि उनको छातीमा हर्ष र हडबडाहटको ज्वार एकसाथ चल्छन्। त्यसपछि दोहोरी साँझका सञ्चालक मुक्त गुरुङले उनलाई त्यही काम गर्न आग्रह गरे। उनलाई पनि ढुङ्गा खोज्दा देवता मिलेसै भयो। काम खोजिरहेका उनी गीत नै गाउने काम पाएपछि बेहद खुसी भए। दोहोरी साँझमा काम गरे बापत मासिक 550 रुपियाँ तलब पाउँथे। तलबभन्दा धेरै टिप्स आउँथ्यो। पुकारमा 3 वर्ष काम गरेका उनी पछि थमेलको दोभान दोहोरी साँझमा पुगे। त्यही 2 वर्ष ग्राहकलाई आफ्नो गायिका लट्ठ्याई दोहोरीमा हरेक साँझको समाधानले उनको गायन झन खारियो। पुकारले बाटो देखायो, दोभानले प्लासिटी गरिदियो। उनको निष्कर्ष छ। दोभान दोहोरी साँझमा गाउँदै गर्दा नै राजुले किसिमकोटमा चरी नाचेको बजारमा ल्याएका थिए। यस गीतपछि भने राजुको सङ्गीत यात्राले औपचारिकता पायो। त्यसपछि उनको सुरमा फुलमा भमरा, मिरमिरेको घाम, मौरी फुलमाथि धोका दिनेलाई के भनौ र खोइ, लालुपाते नुग्यो फैती र तिमी घाममा छाया रुमाल, धोको छु फुलको थुङ्गामा, वनमा काडास लगायतका गीत चर्चित भए। उनलाई गीत गाउन दिने गीतकार तथा सङ्गीतकारको ठूलो भेट भयो। राजु त्यस्ताका आफूले दिनकै 20 वटासम्म गीत गाएको सुनाउँछन्। थुप्रै पटक गीत गाउँदा मुटु गाँठो परेको अनुभूति उनीसँग पनि छ। भन्छन्, रुमाल धोको छु सुनपानीले छर्क मायालु गाउँदा गीतको रियल हिरो नै मै हुँ जस्तो लाग्थ्यो। शब्द शब्दमा अल्मलिन्थे। राजु साङ्गीतिक मेला महोत्सवमा देश तथा विदेशमा थुप्रै स्थानमा पुगे। सुदूरपश्चिममा एउटा कार्यक्रम थियो। राजु नजिकै आएर एकजना वृद्धले सोधे, बाबु परियार भनेको कुन जात हो? राजुले भनिदिए, ब्राह्मण भन्दा पनि माथि हो। बाजे एकछिन अलमल परे अनि प्रश्न गरे, कसरी? राजुले भेटमा भएका ब्राह्मणलाई देखाउँदै भने, उहाँले शिरमा लगाएको टोपी कसले सिलाएको? दमाई बाजेले जवाफ दिए। राजुले फेरि तिनै ब्राह्मणलाई देखाउँदै भने, त्यो टोपी उहाँको शिरभन्दा पनि माथि छ। त्यसै गरी मेरो जात ब्राह्मणको भन्दा माथिल्लो हो। त्यसपछि बाजे बोलेनन्। यस्तै अर्को घटना पनि छ उनीसँग। कुनै एउटा कार्यक्रममै कसैले सोध्यो, परियार भनेको के हो बाबु? उनले मुस्कुराउँदै भनिदिए, म त परिहरूको पनि प्यार हुँ। जातका आधारमा गरिने बहुरङ्गी विभेदसँग जोडिएका यस्ता किस्साको भट्टीमा खारिएको छ। राजुको अनुभव यात्रा भन्छन्, यो एक बसाइमा एक सकिएला र कुन दिन किताब निकाल्नु पर्ला। राजुका गीत चलिरहेकै बेला प्रविधि फेरियो, संगीतको स्वाद लिने मञ्च फेरियो, यता प्रविधि फेरियो, उता राजु संगीतबाट टाढिए जस्तै देखिए। रेकर्डिङ स्टुडियो र स्टेज कार्यक्रममा उनको सहभागिता पातलिँदै गयो। त्यही बेला चर्चा चल्यो, राजु परियार त कतार गयो। राजुले आफ्नो बारेमा आएका हल्ला सुने, तर प्रतिक्रिया जनाएनन्। उनी आफ्नो मान्यतामा हिँड्ने गर्छन्। यो राजु संगीत छोडेर कतै टाढा जान सक्दैन, जसको नसा नसामा संगीतको धुन बग्छ। त्यसैले कसरी संगीत छाड्न सक्छन्? उनी पारिवारिक जीवन बाँच्दै गर्दा साङ्गीतिक बजारमा बाक्लो उपस्थिति जनाउन नसकेको भनी स्वीकार गर्छन्, तर गीत संगीत चटक्कै छोडेर आफू कतै गएको कुरा स्वीकार गर्न उनी तयार छैनन्। पहिले संख्यात्मक हिसाबमा धेरै गीत गाउने, धेरै गीत आउने र पछिल्लो समय कम गीत आएका कारण पनि श्रोता दर्शकहरूले हराएको सोचेको हुन्। राजुको ठहर छ, संगीतले मलाई बाँच्न सिकायो। लमजुङको सामान्य परियार ठिटोलाई राजु परियार बनायो। संगीत छाड्न त सास जानुपर्छ। आमाले भोगेका जीवनका कथा राजुले थुप्रै गीतमा गाए। उनले गाएका प्रेम वियोगका गीत हुन् वा छुवाछुतका सबै गीतकी नायिकाको रूपमा उनी आफ्नै आमालाई देख्छन्। छोराका गीत सुनेर सन्त मायाको मनमा खै के आउँथ्यो कुन्नी, उनी प्रतिक्रियाविहीन बन्थिन्। मुस्किलले भन्थिन्, राम्रो गीत गाएछस्। सन्तमाया निकै मिठो गीत गाउँथिन्। हिजो आज उनका कानले गीतको मात्र होइन, छोराको बोली पनि नसुन्ने भएको छ। यो वर्ष आमाको कानको उपचार गर्ने योजनामा राजु छन्। आमाको श्रवण शक्ति फर्कियो भने उहाँको आवाजमा गीत बनाउने मेरो जीवनको सबैभन्दा ठूलो सपना छ, राजु भन्छन्। राजु सुनाउँछन्, यस बीचमा एउटा दुखद खबर छ। बुवाको मृत्यु भएको 2 वर्ष भयो। बजारमा राजु परियारको नामसँगै रक्सीको कथा पनि जोडिएर आउँछ। कुनै समय थियो राजु पानीको सट्टा रक्सी पिउँथे। यसको पनि कथा आफ्नै छ। राजु गुरुङ गाउँमा हुर्किए। रक्सी गुरुङ समाजको संस्कृति हो। यही समाजको प्रभाव आफूमा परेको उनको बुझाइ छ। रक्सीकै लतका कारण जीवनमा आएका थुप्रै उतार चढाव आफैमा बाँधेर राख्न चाहन्छन्। भन्छन्, कुनै बेला डाक्टरले 6 महिनाको आयु तोकिदिएको थियो, त्यसैले पनि मैले छोड्न सकेको थिएन। यस्ता थुप्रै कथा कुनै दिन पक्कै सार्वजनिक हुनेछन्। रक्सीलाई राजुले आफ्नै परिभाषा दिएका छन्। उनी रक्सी होइन, रकसी हो। र भनेको रमाइलो, क भनेको कसिनी, सी भनेको सिद्धिने हो। म सीसम्म पुगिन, कबाटै फर्किए। यहाँभित्रका पनि थुप्रै कथा छन् जुन कुनै दिन भनौला।